प्रकृति, संस्कृति र प्रविधि, यो तिनटै कुराले मात्रै मानिसको विकास गर्छ भन्ने मेरो सिद्धान्त हो है। श्रम सिद्धान्त भन्दा पनि हुन्छ हैन, श्रम संस्कृति सिद्धान्त भन्दा पनि हुन्छ। यो तिनवटा कुरामा आधार गरेर चाहिँ हामी अगाडि बढ्छौँ। र यही सन्दर्भमा मैले मुकुमलुङको पनि कुरा गर्न चाहेँ। संस्कृतिलाई मासेर प्रविधि, सेवा सुविधा हामीले चाहिँ नै कल्पना गर्नु हुँदैन है। किनभने त्यसो गरियो भने चाहिँ अब म चाहिँ तिन चुला मान्ने मान्छे होइन, तिन चुलामा मात्रै भाँडा अडिने हो, एउटा चुल्हा भाँचियो भने अडिँदैन होइन। केबल कार त लाने अरे नि त होइन त्यहाँ। तर संस्कृतिलाई मासेर कुनै आस्थालाई कुल्चेर जस्तै घरि खुवालुङ फुटाएर चाहिँ नि बोट चलाउने भन्नुहुन्छ होइन, यस्ता कुराहरूले हामीलाई उँभो लगाउँदैन है, यस्ता कुराहरूले हामीलाई उँभो लगाउँदैन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि आफ्नो खुट्टा काटेर जुत्ता किनेर होइन, व्हिलचेयर किनेर, बाइक किनेर, गाडी किनेर के गर्नु है। हाम्रो संस्कृति भनेको आफ्नो खुट्टा होला नि त होइन। खुट्टा चाहिँ काट्ने, दुइटै काटिदिउँ अनि 5 करोडको गाडी तँलाई दिन्छु भन्यो भने कसैले हामीलाई मन्जुर छ यहाँ? छ? ल भन्नु चाहिँ छ भने हात उठाइहालौँ है। 10 करोडको गाडी दिन्छु, हेलिकप्टरै किनिदिन्छु, तेरो खुट्टा चाहिँ काटौँ भन्दाखेरि हामीलाई मन्जुर छैन है। त्यसले गर्दाखेरि त्यो खालको कुराहरू भयो। अब धेरै भन्नु मैले चाहिनँ र सबैजना लोरुङ मैले यसो विचार गर्दा 30% मान्छेलाई चाहिँ यो देश नबनोस् भन्ने लागेको छ। यो यस्तै होस्, किनभने देश बन्यो भने मान्छे सबैसँग पैसा हुन्छ क्या, आत्मनिर्भर बन्छ। आत्मनिर्भर बन्ने भएको मान्छेलाई चाहिँ कार्यकर्ता बनाएर हिँडाउन सकिँदैन है। जो दुखी छ, गरिब छ, जो अभावमा छ, उसलाई मात्रै कार्यकर्ता बनाएर हिँडाउन सकिन्छ। र त्यस्तो खालको मनसाय राख्ने मान्छे चाहिँ यो देशमा 30% मान्छे छ है। पानीको दुःख भइरहेको, अर्को चुनावमा पनि यसै एजेन्डा लिएर फेरि चुनाव जितौँला, अर्को चुनावमा पनि त्यही गरौँला, दुःख होस् बाटो पनि नहोस्, सबै मान्छे गरिब हुन्। अनि एक प्लेट चाउमिनमा यता बोलाउने उता बोलाउने, एक बोतल बियरमा झगडा गराउने, राजनीति गर्न पाऊँ भन्ने मान्छे 30% छ। 69% मान्छेलाई चाहिँ यो देश बने पनि भयो नबनाए पनि भयो भन्ने छ। त्यो चाहिँ दर्शक हो। जो दाइले भन्नुभयो नि अघि होइन, खै आउँदैन त भन्ने, अलिकति एकछिन ल, एकछिन उता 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 बोलाइदिनु, उता बोलाइदिनु, एकछिन म बोल्छु तपाईँसँग है, एकछिन म बोल्छु, एकछिन बोल्छु, एकछिन बोल्छु सर, ल है, एकछिन बोल्छु नि म। त्यसले गर्दा है 69% मान्छेलाई चाहिँ मलाई जहाँसम्म लाग्छ, हुन त अब म गलत हुन सक्छु, तर मैले भनेको कुराहरू त्यति गलत भएको छैन है अहिलेसम्म। 69% मान्छेलाई चाहिँ देश बन्दा पनि भयो नबन्दा पनि भयो, वास्ता छैन, बालमस्त है, ठिकै छ भन्ने टाइपको। 1% मान्छेले मात्रै यो देश बन्नै पर्छ भन्ने लाग्छ। त्यो 1% मान्छे हो। हामी यहाँ विदेशमा पनि छौँ, फेरि सबै यहाँ छैनौँ, त्यो 1% मात्रै यहाँ भइदिए पनि त कति हुन्थ्यो हुन्थ्यो, अस्ति पाइप त आइसक्यो। सिर्फ 1% मान्छेलाई चाहिँ यो देश बन्नै पर्छ भन्ने लागेको छ। फेरि मैले दोहोऱ्याएँ है, 30% मान्छेले चाहिँ यो देश नबनोस्, यहाँ अभाव होस्, गरिबी होस्, झगडा होस्, गच्याङ गच्याङ होस्, अनि म राजनीति गर्न पाऊँ, म नेता बन्न पाऊँ भन्ने मान्छे 30% छ। 69% मान्छेलाई चाहिँ देश बने पनि भयो नबने पनि भयो भन्ने हो। उनीहरू दर्शक हो, 5 वर्षमा एकचोटि भोट लाउँछ है, गाह्रो मान्दै लाउँछ, त्यो पनि यो लाइन कति लामो भन्दै लाउँछ। सिर्फ 1% मान्छेमा हामी पर्छौँ, खुसी हुनुपर्छ त्यसै है। त्यसले गर्दाखेरि यो 1%मा पर्नुहुने होइन, विदेशमा रहनुहुने सहयोगदाताहरू, यहाँ बस्नुहुने श्रमदाताहरू, हामी जे जति अभियानमा छौँ, हामी सबैजना लाई म धन्यवाद दिन चाहन्छु। विरोध गर्नेहरू त्यो हामीलाई मुद्दा लाउनेहरू त्यो 30% भित्र पर्छ क्या, कुरा बुझ्नु भएन, 30% भित्र पर्छ। त्यस्तो छ। र त्यो पानी लिएको त ठुलो समस्या हो नि त उहाँहरूको लागि त। यो धरानमा पानीको महिलाको नाम के अरे होइन, अब अहिले घर घरमै छ। अब एक दुई दिन पछाडि चाहिँ अलिक समस्या हुन्छ। किन समस्या हुन्छ भन्दाखेरि पानी भन्ने चाहिँ बिजुलीसँग पनि जोडिन्छ है। पानी आएन भनेर तपाईँहरूले गनगन गर्नुभन्दा पनि बिजुली किन गयो भनेर गनगन गर्नु।
लाइन फ्याट्ट गयो भने पम्प चल्दै गरेको पनि निप्छ, होइन? लाइन गएको गएकै गर्छ, पम्प बिग्रेको बिग्रेको गर्छ। अनि झ्याट्ट झ्याट्ट लाइन जाँदा पम्प जल्छ फेरि, है? एउटा पम्पकै झन्डै झन्डै तपाईँको 10-15 लाख पर्छ सानो सानो खालको, अब ठुलो त 55 लाखसम्मको छ। अनि कतिपय फेरि त्यो 30% भित्र पर्ने मान्छे नै भन्छु म, मिटर निकालेर पानी खान्छ, होइन? बाटो भिजाउँछ, है? 10,000को पानी उसले चलाउँछ उदाहरणको लागि, तर उसले 500 रुपियाँ बिल तिर्छ। यस्तो पनि छौँ हामी यहाँ फेरि, सबै खालका मान्छे छौँ। तर जे जस्तै भए पनि हाम्रो देश हो, हामीलाई माया लाग्छ, है? हाम्रो यो देश किन पछि परेको भन्दा हाम्रै कारणले पछि परेको। हामी बेइमान छौँ, है? हामी कुरा बुझ्दैनौँ, स्वार्थी छौँ हामी, है? अघि भन्नुभयो नि तपाईँले, व्यापारीले सहयोग गर्नुपर्छ भन्नु। व्यापारीलाई चाहिँ के लाग्छ भने 1 रुपियाँको 2 रुपियाँ कसरी बनाऊ भन्ने धाउन्ने मात्रै हुन्छ, है? समाजसेवा गरौँ भन्ने हुँदैन उहाँहरूलाई लगभग लगभग। त्यसले गर्दाखेरि त्यसलाई पनि अन्यथा मान्नु हुँदैन। समाजसेवा र व्यापार फरक कुरा हो। म सबैजनालाई भन्न चाहन्छु, सहयोग गर्नुहोस्, होइन? र सबै मिलेर यो देशलाई अब कहिले बुझ्ने हो, मैले भनेको कुराहरू अलिक छिटै बुझे त हुन्थ्यो जस्तो पनि लाग्छ, बुझ्दैन। अहिले यो भन्दा पनि गाली आइसक्यो, त्यहाँ लाइभमा छ मेरो, हेर्नु बाटो भयो है, हर्के हल्दा आइसक्यो है, हेर्नु जङ्गलीमा ढुङ्गा बोक्नु जानु छोडे छैन, पाइप नतान्ने आज होइन भन्ने जङ्गलमा भन्दैछ त्यहाँ। तर मैले भनेको यो कुराहरू एक न एक दिन बुझ्छ नेपाली समाजले, तर त्यतिखेर म हुँदिनँ, धेरै पछि बुझ्छ, 20-30 वर्ष पछाडि, त्यतिखेर म हुँदिनँ। अनि त्यो छ, तर केही छैन, सबै मिलेर काम गरौँ, होइन? अलिअलि बुझ्नुपर्ने पनि हो, होइन? अलिअलि बुझ्नुपर्ने पनि हो। बाटोभरि फुल हामीले किन रोप्यौँ, होइन? तपाईँको सडक किनारामा खोर्सानी किन रोप्नु, माथि जानेमा नरिवल किन रोपेको, के गर्नु रोपेको, बुझेको छ। अनि आफ्नो घर अगाडि नरिवल रोपिदिएको छ, पानी लाउँदैन, फेरि मरिगै लाउँदैन। त्यो त हर्क साम्पाङको काम हो नि, त्यसले गरोस् न, होइन? हर्क साम्पाङको काम हो नि त्यो त, कहाँ गरेर हुन्छ भन्छ। त्यहीँ बसिराखेको छ, दिनभरि तास खेल्छ, होइन? फेसबुक चलाउँछ नि त, फेसबुक त म पनि चलाउँछु, यत्तिकै फेसबुक हेर्छ, यत्तिकै हेर्छ, होइन? यत्तिकै हेर्छ। एक गिलास पानी, होइन, उसको अगाडि नै मैले रोपिदिएको छु फलफुल फेरि, होइन? हाम्रो श्रम संस्कृति पार्कमा हामीले खालि त्यो आरा धरान के के जति मात्रै देख्छौँ। श्रम संस्कृति पार्क भनेको आरा धरान होइन, श्रम संस्कृति पार्क भनेको त बगैँचा हो, होइन? माथितिर जानुहोस् न, कस्तो कस्तो रुख रोपेको छ बिरुवा, त्यहाँ एक दिन तपाईँको पानी लाउँदैन, बरु काटी त दिउँ कि भन्छ। त्यस्तो खालको बुद्धि छ। तर एक न एक दिन यो यस्तो खालको हाम्रो जुन कुबुद्धि छ, कुबुद्धि चाहिँ सुबुद्धिमा परिणत हुन्छ भन्ने विश्वासले नै हामी चाहिँ काम गर्छौँ। र मैले यहाँहरूलाई भने हामी 1% जो छ, यो 1%ले नै यो देशलाई बनाउने हो र 1%ले नै यो देशलाई बचाउने हो। बाँकीको तपाईँको चाहिँ त्यो 99% मान्छेलाई हामीले नै बचाउनु पर्छ। म त्यो भन्न चाहन्छु। कहिले पनि हरेस नखानु होला। दाजु जहिले आउनुहुन्छ अघि भन्नुभयो, होइन, मैले स्कुलको ढोका देखेको छुइनँ भनेर भन्नुभयो, नदेखेकै राम्रो भयो। देखेको भए तपाईँले पनि यो हर्क साम्पाङ के गरेको, घुम्ने कुर्सीमा घुमिरहनु नि त्यत्रो, होइन, के अरेमा बस्नु भनेर भन्नुहुन्थ्यो होला। भन्नुको मतलब लेख्नु पढ्नु गलत हो चाहिँ भने होइन, तर यो देशमा तपाईँको चाहिँ नि लेख पढ गर्ने मान्छेहरू चाहिँ अलिकति सही दिशामा हाम्रो सोच विचार नभएको जस्तो लाग्छ क्या मलाई। त्यसले गर्दा मैले यो चिज भने है। यहाँ ठुल्ठुलो अपराध कसले गरेको छ त, होइन? ठुल्ठुला तपाईँको चाहिँ नि डिजाइनमा कसले ठगी गरिरहेछ भन्दाखेरि सबै चलाक लेखपढ गरेको मान्छे, होइन? हाम्रो नेताहरू है, कति पढे पढेको नेताहरू पनि छन्, कसरी खाने भन्ने मात्रै क्या, यता हेर्ने, कसरी चाहिँ खाने त? अब यो देशलाई त खानु पर्यो, होइन? देशलाई त खानु पर्यो, कसरी खाने ए भनेर हेर्ने मात्रै। त्यो खालको पढाइ गर्नुभन्दा नगर्नु राम्रो। र पानीको सहयोग लिएर आउनुहुने र सुम्निमा पारुहाङको सहयोग पनि लिएर आउनु भएको छ। म उहाँहरूको वाचन मात्रै हुन्छ, मैले धन्यवाद अहिले नै दिने हो।
र उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यो जति यहाँ आउनु भएको छ, कुन समाज आउनु भएको छ? लोहोरुङ राई।
लोहोरुङ समाज। लोहोरुङ।
आज 2081 साल माघ महिनाको 28 गते हाम्रो पाइप तान्ने टोलीले पाइप बचाउन पनि आएको छ।
यो खालकोबाट बचाउनु पर्ने क्या। यो खालको छ हेर्नुहोस् त मित्रहरू, यस्तोहरूबाट बचाउनु
यहाँ थुप्रो आएको छौँ हामी। अफिस सकिने बित्तिकै हो यस्तो यो पत्थर तल राखिएन भने होइन,
लाग्नै पर्ने जोड्नुमा त ठुलो कुरो होइन, देश विदेशबाट होइन,
यसले चाहिँ के गर्छ, डढेलो लाग्छ होइन
हजुर
हुनेले नहुनेले, सक्नेले
कि लाग्दैन?
लाग्छ।
नसक्नेले, इभन हाम्रो कर्मचारी बहिनीहरूले, माली दिदी बहिनीहरूले पनि किनिदिनु भएको छ एउटा एउटा पाइपहरू।
हो, डढेलो लाग्छ।
यसो गरेर लिएको पाइपहरू जोगाउनु पर्ने छ यहाँ चाहिँ।
यता तल तल आउनु है, मासतिर नगर्नु। र यसरी यो खालको छ, हेर्नुहोस् ल मित्रहरू,
पाइलै पछि अप्ठ्यारा र चुनौतीहरू छन् है। सजिलो छैन, यस्तो छ है।
यस्तो जोगाउनुपर्छ क्या, यस्तोबाट होइन। हो, त्यही भएर त
हो, यसो गर्नु। अब यो पात यसो गर्नु आउनु, यो पाइपलाई अन्डरग्राउन्ड पनि गर्नुपर्ने हो हेर्नुहोस् ल। यो चाहिँ हाम्रो चलिराखेको सर्भिसमा होइन, यो चाहिँ नयाँ हामीले बिछ्याउँदै गरेको। यो नयाँबाट पनि अलिकति डाँडा पारिसकेको आइसकेको छ। अब यो पाइपहरूलाई फेरि अब बदमासहरूले जङ्गलैभरि डढेलो लगाइदिन्छ। अब वनको डढेलोले अमेरिकामा पनि विध्वंस पार्यो।
अहिले
अब अमेरिकैमा त लस एन्जलस जस्तो सहरमा त विध्वंस पार्यो भने हाम्रो पाखामा त त्यसले पनि विध्वंस पार्ने हुन्छ।
मान्छे चाहिँ भरे कहाँ कहाँ छरिएर के धेरै देखिरहेको।
त्यसो भएको हुनाले
तपाईँले पन्जा लगाउनु भएको मेरो पनि गरिदिनु।
हामी यहाँनिर यसो गर्न आइपुगेको छौँ। हेर्दा चाहिँ खासै ठुलो काम जस्तो नदेखिए पनि यसको महत्त्व भयङ्कर हुन्छ। यसले चाहिँ हाम्रो सुक्खायाममा बिना बिजुलीको बिल पानी सप्लाई गर्ने नालाहरू बचाउँछ। अब तर हाम्रो पम्पहरू पनि चल्छ चल्नु चाहिँ, तर यिनीहरू भनेको चाहिँ भयङ्कर मेजर सोर्सहरू हो हाम्रो धरानको लागि। धरानवासीको प्यास मेटाउनुलाई यस्तोहरू गरिएको छ, यस्तोहरू गरिएको छ है मित्र। यसरी यो खालकोबाट बचाउनु पर्ने क्या, यो खालको छ हेर्नुहोस् त मित्रहरू। यस्तोहरूबाट बचाउनु पनि फेरि लाग्नै पर्ने हो नि। पाइप जोड्नुमा त ठुलो कुरो होइन, देश विदेशबाट होइन, हुनेले नहुनेले, सक्नेले नसक्नेले, इभन हाम्रो कर्मचारी बहिनीहरूले, माली दिदी बहिनीहरूले पनि किनिदिनु भएको छ एउटा एउटा पाइपहरू। त्यसो गरेर लिएको पाइपहरू जोगाउनु पर्ने छ यहाँ चाहिँ। पाइलै पछि अप्ठ्यारा र चुनौतीहरू छन् हाम्रो है। सजिलो छैन, यस्तो छ है। हो, यसो गर्नु आउनु तपाईँहरू पनि यसो गर्नुहोस् ल। पहिला यता माथिको झार्नुपर्छ अनि तल गएर
अहिले मान्छे चाहिँ भरे कहाँ कहाँ छरिएर के धेरै देखिरहेको। तपाईँले पन्जा लगाउनु भएको मेरो पनि गरिदिनु।
यो
छिटै उयो हुन्छ त नि। हजुर।
यसरी हामीले पानीको लाइन बचाउनु पर्ने छ है। हाम्रो आऊ तिमीहरू अगाडि, यता माथिबाट गर ल, यता माथिबाट अलि माथिबाट झर्ने है। र यो धरानको अत्यन्तै ठुलो सम्पत्ति बगाउनु पर्ने छ है। लगेर नष्ट हुन मिल्दैन। देश विदेशबाट आउने सहयोग गरेर किनेको पाइप जलाउनु दिनुहुन्छ त? हुँदैन है, जलाउनु दिनु हुँदैन। यस्तो छ। यहाँबाट पनि पाइप लानुपर्ने, पानी लानुपर्ने, उताबाट गइरहेको छ। यस्तो छ, त्यतिको सजिलो छैन। अनि यसरी भन्दै मुद्दा हाल्नेहरूलाई फायरलाई बोलाउनु पऱ्यो भनेको आउँदैन। हजुर। कर्म गरौँ, कर्म गरौँ, बोरा भरियो?
दुईटा भरेको।
दुईटा मात्रै,
एउटै छ।
अरू छैन?
सब बोरा।
यहाँ पनि छ पार्कल। ल ले है पात ए बोरा यहाँ पनि छ अलिकति। बोरा छ, यो पनि लाउनुपर्छ र यसरी यो पत्थर रुख लगेर खोर्सानी फलाउनु पर्ने भयो। त्यस्तो पनि छ है, खोर्सानी फलाउनु पर्छ। अलि माथिबाट गर्नुपर्छ है भाइ, ल ऊ माथिबाट झार्ने, माथिबाट गरिसकेर यता सुरुमा माथिबाट झार्नुपर्छ पाइपको तल्लो तलतिर, अनि तलबाट बोरामा भेला गर्नुपर्छ है यस्तोहरू। खोइ बोरा, ए बोरा खोइ, कसले बोरा पनि ल्याउँदै आउनु क्या, त्यो भारी बनाएर छोड्ने, भरे उठाउँदै लाने हो। त्यताबाट स्याट्ट गर्ने, त्यसो हुँदैन। यहाँ भारी बनाउँछौ त तिमीहरूले?
आउनुहोस् त यता, यति छ यहाँ यो ल। Let's go.